जेठ महिनामा ठुलो भूकम्प जान्छ भन्नुभएको छ यहाँले, विशेष।
हजुर
होइन, यस्तो अब यो चाहिँ एउटा अफवाह जस्तो लाग्छ मलाई है, किनकि मैले जेठ मैले तोके होइन, भूकम्प जान्छ लेखेर दिनुहोस्, राखेर राख्नु। अर्जुन क्षेत्रीले भने बुला हो, भूकम्प जान्छ, एक जान्छ, दुई जान्छ, तिन जान्छ, सरकारले 28 अगस्त मलाई केही मतलब छैन, तर जान्छ, यथार्थ कुरा हो। म भन्छु जेठमा पनि जान सक्छ, जेठ 17देखि लिएर जेठ 28 खतरामा लेखेर राख्नुहोस् एउटा कुरा। अर्को भनेको जेठदेखि लिएर तपाईँको असोजसम्म भूकम्प 7 रेक्टर गरे छाड्छ,
हजुर भन्नु।
ग्यारेन्टी हो।
यो मेरो विश्वकृति हो। आज विश्वकृति चाहिँ अब मैले आज अब सार्वजनिक गर्ने मौका पाएँ। त्यसमा चाहिँ अब हाम्रो अर्जुनले एकदम मलाई साथ दिनुभयो र हाम्रो
ज्योतिष शास्त्र मैले छोडिसकेको हो, म ओन्ली फेस रिडर हो होइन। मैले फेस रिडिङमा चाहिँ मेरो छुट्टै उपाधि छ, त्यसमा अरू तर म ओन्ली फेस रिडिङ फेस रिडर भन्दा अझ राम्रो होला कि त्यो तपाईँकोमा मैले हटाइसकेको हो, मैले हटाएको हो, मिडियाले नहटाइदिए मात्रै हो।
अबदेखि ज्योतिषी हटाउने, मिडियाले हटा होइन, हजुरले
हो त्यो मैले कहिले आफूले त्यो भनेको छैन, त्यो हटाइदिनुहोस् है। सबैले चाहिँ टाइटल हाल्दा चाहिँ अर्जुन क्षेत्री भन्ने नाम पुग्छ, अरू केही भन्नै पर्दैन।
पुगिहाल्छ नि अर्जुन।
त्यति हस्, त्यही गर्नु होला, हुन्छ हस्। अनि ठिक छ, भाग्य भन्ने एउटा फिल्म सकारात्मक फिल्म हो, चल्ला भन्ने मेरो एउटा विश्वास छ। तर मेरो बानी भनेको यथार्थ बोल्ने बानी हो। म कसैको अगाडि आएर मिठो बोल्ने, कसैको पछाडि गएर तितो बोल्ने मेरो बानी छैन। जहाँसुकै गएर उभिएर बोल्नुहोस्, अदालतमा बोल्नुहोस्, जहाँ गएर म यथार्थ बोल्न चाहन्छु। मेरो मनमा पाप छैन, कसैलाई लुटेर मारेर खाउँ भन्ने भावना छैन। धर्मको बाटोमा हिँडेको छु, हो धेरै खाएको छु, भोको कसैले मेरो लुगा माग्छ म लुगा पनि दिन तयार छु, तर मलाई लोभ मोह केही पनि छैन, यथार्थ बोलेको छु। हजुर
सर एउटा क्वेसन, केपी ओलीको सरकार कहिलेसम्म ढल्छ त?
होइन, अब त्यो मैले धेरै कुरा भनिसकेको छु सर, म बारम्बार एउटा कुरा मिडियामा भन्न चाहन्न, त्यो मिडियामा छन्, तपाईँले हेर्न सक्नुहुन्छ।
हजुर।
हस्, धन्यवाद, धन्यवाद, हस्, धन्यवाद। केही छैन। समग्र देश तपाईँलाई म दुई हात जोडेर भन्दैछु, अनुरोध गर्दैछु तपाईँलाई सबैलाई म दुई हात जोडेर फेरि पनि प्रार्थना गर्दैछु। मैले कसैलाई अफवाह फैलाएको होइन, कसैलाई मैले अन्धविश्वासमा पार्न खोजेको होइन, र मैले कसैलाई नराम्रो भन्न खोजेको पनि होइन। तपाईँहरू दक्षिण र पश्चिम खतरामा छ, होसियार भएर बसिदिनुहोस्। तपाईँको नराम्रो छ अवस्था देशको, होसियार भएर बसिदिनुहोस् र कुनै पनि मिडियाका साथीले मलाई ज्योतिष र ज्योतिषी नभनिदिनुहोस्, यति नै म कृपया गर्दा। धन्यवाद।
म एउटा प्रश्न तपाईँलाई, अघि तपाईँले के भन्नुभयो भने नि, तपाईँले भन्नुभयो गौतम बुद्धलाई पनि विभिन्न अपमानहरू गर्नुभयो, के तपाईँ भगवान बन्ने बाटोमा जानु?
ल छ होइन, मलाई भगवान् बन्नु छैन, ठिक छ। मलाई पनि चाह्यो भने एउटा धर्म खोलेर हिँड्नमा ठुलो कुरा होइन, म पनि सक्छु होला, मेरो पनि मान्छेहरू छन्, मेरो पनि तपाईँका फेसबुकदेखि लिएर फेसबुक ट्विटर गरेर 3-4 लाख फलोवर्स छन्, ती आउँछन् मेरो बाटोमा। किनकि फलोको अर्थ हुन्छ मलाई उसले अब त उसले अनुसरण गर्छ, मान्छ, मसँग हिँड्न चाहन्छ, मेरो बारेमा बुझ्न चाहन्छ, हो भने धर्म खोल्न सकिन्छ। म धर्मको पक्षमा छैन, मैले बारम्बार भनेको छु, म मुस्लिम मान्छु, म तपाईँको मुस्लिमलाई पनि म सम्मान गर्छु, मेरो मुस्लिमसँग पनि फोटो छ, म हिन्दू पनि मान्छु, म बुद्धिस्ट पनि मान्छु, म बुद्धलाई पनि मान्छु। म एउटा मात्रै धर्मको सीमित लिएर हिँडेको होइन। हो, म हिन्दू परिवारमा जन्मेँ, हुर्केँ, म हिन्दू परिवारको एउटा व्यक्तित्व होला, आफ्नो ठाउँमा छ। तर मेरो कुरा के हो भने, मैले हजुर अस्ति भने नि एउटा अर्थ खोजेँ क्या, यो संसारमा मैले भगवान्लाई सोधेँ क्या, यो संसारमा भगवान् छ कि छैन, यथार्थ भनिदिनुहोस्। किन मनुष्यलाई तपाईँ मान्छेको रूप देखाउनुहुन्न, मान्छेले तपाईँलाई यहाँ यस्तो अपमान गरिरहेका छन् भन्दैछ भन्दाखेरि उहाँले के भन्नु भन्दाखेरि मलाई आएर भन्नुभयो, मलाई उहाँले एउटा अर्थ दिनुभयो, यति मात्र, अरू केही पनि भन्नु भएन। OM 225 अनि उर्दू अक्षर अनि एउटा सुतेको काठ। अनि मैले अर्थ के बुझेँ, ओमको अर्थ थियो हिन्दू पनि छ, त्यो सुतेको काठ थियो सिख पनि छ, उर्दू थियो मुस्लिम पनि छ, र प्लस तपाईँको चाहिँ गर्दा मान्छे गर्दा तपाईँ लेखेको थियो त सबै धर्म छ। 25 अर्थ तपाईँको चाहिँ क्रिस्चियन 25 दिने मनाइन्छ अनि सबै धर्म छ। तर मैले के छ भन्दाखेरि यो संसारमा भगवान् देख्न पाउनु जो पाइदिएको खेल होइन। तपाईँले को मान्छे सत्य छन्, मनमा मुखमा जे पाए त्यही बोलेको छ, संसारमा लुटु भन्ने भावना छ, पाप छ, अहङ्कार छ। तपाईँ मेरो यहाँ अलि मलाई मेरो राम्रो कुरा गर्नुहुन्छ, तपाईँ मेरो घर पछि नराम्रो कुरा गर्ने मान्छेहरू पनि छन् नि त यहाँ। त्यो भएर जबसम्म तपाईँ सर्लक्क मनबाट अन्तर आत्माबाट तपाईँ पवित्र भएर आउनुहोस्, तपाईँले भगवान् भेट्नु नै मलाई आएर भन्नुहोस्।
राज संस्था आउँछ भन्नुभएको छ, कति सालभित्र?
जस्तो
होइन, मैले त 80 सालभित्र पहिले लेखाएको छु सर, यो त भन्नै पर्दैन,
ग्यारेन्टी हो?
नेपाल चाहिँ हिन्दू राष्ट्र बन्ने सम्भावना कतिको देख्नुहुन्छ?
ग्यारेन्टेड हो। होइन, अब नेपाल हिन्दू राष्ट्र बन्छ, एउटा हिन्दू धर्मको देश हो, हिन्दू परिवेशको देश हो। 80% भन्दा बढी हिन्दूको यहाँ तपाईँको बाहुल्यता पनि छ, तर बन्नुपर्छ, बन्छ।
सर पहिलाभन्दा ठुलो आउँछ भूकम्प।
होइन, अब मैले भूकम्प भनेको 6 देखि 7 रेक्टर हो, त्योभन्दा म बढी जान्दिनँ सर। मैले यथार्थ देखेको कुरा मैले बोलेको, अध्ययनले भनेको कुरा मैले भनेको हो, अरू मैले केही पनि गर्न चाहेको होइन। म जे देख्छु म त्यही बोल्छु, मलाई बढी बोल्नु पनि छैन, बढी खोक्नु पनि छैन।
अर्जुन सरले अब विभिन्न विपत्तिहरू आउँछ भनेर बेला बेला भनिराख्नु भएको छ र पुगी पनि रहेको छैन। अब यो विपत्तिहरूको सामना गर्न सक्ने अब सूत्रहरू पनि त होला।
होइन, अब सूत्र छ नि त, आउनु पऱ्यो नि त तपाईँको, मैले मात्रै गरेर हुँदैन नि त। तपाईँले मैले यत्रो कुरा भनिसकेपछि निकाय आउनुपर्छ, भुच्चे कार्यालयको व्यक्तित्व आउनुपर्छ, भुच्चे मन्त्रालय वातावरण मन्त्रालय आउनुपर्छ, तपाईँको वन तथा तपाईँको चाहिँ मन्त्रालयबाट मलाई आएर भेट्नुपर्छ, भन्नु पऱ्यो नि के छ अवस्था, कसरी देशमा जाने। किनकि संसारमा प्रत्येक ग्रहको प्रत्येक प्रभाव छ।
यो संसार एउटा ग्रह छ, पिण्ड हो। यो पिण्डभित्र हामी मनुष्य मानव मान्छे बसिरहेको छौँ र यो पिण्डमा प्रत्यक्ष या अप्रत्यक्ष रूपमा ग्रहको शक्तिको प्रभाव छ, यो सबैलाई थाहा छ। मैले बारम्बार के कुरा भने भन्दाखेरि तपाईँहरू 3,84,400 किलोमिटर टाढा रहेको चन्द्रमाको शक्तिले समुद्रमा ज्वारबाट जान्छ पत्याउने, तर मैले भन्दाखेरि तपाईँको त्यही चन्द्रमाले तपाईँको शक्ति तपाईँलाई असर गर्यो, मन चञ्चल बनायो, तपाईँ नपत्याउने भनेको यो मूर्खता मात्रै हो। साइन्सले मान्छेलाई अन्धो बनाउँदछ। साइन्स भनेको टेक्नोलोजी हो, उसले चाँडो दिन सक्छ, तर हाम्रो धर्म भनेको यथार्थ हो, शक्ति हो, साक्षरता हो र यो भनेको करोडौँ वर्ष अगाडिको इतिहास हो, यो कसैले मेटाएर मेट्दैन। साइन्स भनेको टेक्नोलोजी हो, यसले मान्छेलाई अन्धो बनाइरहेछ, तपाईँका चाहिँ रोगी बनाइरहेको छ, तर धर्मले मान्छेलाई मानव बनाइरहेको छ, मान्छेलाई मानवताले भरिपूर्ण व्यक्ति बनाइरहेको छ। यो मेरो कुरा हो। हजुर,
केही माताहरूले अर्जुन क्षेत्रीको म चिन्दिनँ नि भन्नुभएको छ, यो कुरालाई के
होइन, उहाँले चिन्नुहोस् नचिन्नुहोस् मलाई त्यो मलाई मतलब भएन, होइन, मलाई कतिले चिन्नुहुन्छ, मैले आफूले पनि आफूले कहिले चिन्दिनँ, त्यो अवस्था कुराहरू हुन्छ। त्यो भएर उहाँले ठिक छ
तपाईँ आफूले पनि भन्नुभएको छ कि आफ्नो भिडियोहरूमा होइन, अरू तान्त्रिक बाबाहरू अरू माताहरूले भनेको कुराहरू त्यति पुगेको छैन, मैले भनेको कुरा पुगेको छ भनेर भन्नुभएको छ।
होइन। अब तपाईँ मैले यस्तो म उहाँ राम्रो म म म म म हजुरलाई भनिदिन्छु, मैले कहिले आफूलाई मपाई भनेको छैन है।
आफूमा अलिकति घमण्डपन आएको हो कि जस्तो भन्ने कुराहरू पनि छ। कसरी
तपाईँ मैले भनेको कुरा मलाई मेरै शरणमा आउनुहोस्, म तपाईँलाई गरिदिन्छु, मलाई 1 लिटर तेल लिएर आउनुहोस्, 1 किलो स्याउ बोकेर आउनुहोस्, होइन, तपाईँकामा चाहिँ 1000 रुपियाँको नोट टाङ्गाटाङ्गे चलाउनुहोस्, मैले कहीँ राखेको छैन। होला अर्जुन क्षेत्रीले फिक्स प्राइस राखेको यो गर्छु बुझ्नुहोस्, तर मैले कतिजनासँग सहयोग गरेको छु, यो हजुरले इतिहासमा पाना पल्टाइदिन सक्छु, नाम र नम्बरसमेत मैले लेखेको छु, मैले धेरै सहयोग गरेको छु। मलाई चाहिँदैन, तपाईँ आउनुहोस्, मलाई पैसा छैन भन्नुहोस्, म फ्रीमा हेरिदिन्छु, त्यो मेरो ठुलो कुरा होइन। तर म पैसा कमाउन आएको पनि होइन, मैले बाँच्नको लागि, मैले एउटा परजीवी जीवनमा जिउनको लागि मैले केही परिश्रमिक रुपियाँ लिएको हो, मलाई स्वीकार गर्छु। र मैले भने मैले जे देख्छु म त्यही बोल्छु, मेरो यही नै यथार्थ हो र मैले देखेको कुराहरू मैले आजसम्म बोलेको छु र पुगेको छ र पुग्छ पनि। तपाईँ धैर्य भएर बस्नुहोस्।
अब को प्रधानमन्त्री बन्छ?
होइन, प्रधानमन्त्री को बन्छ भन्ने विषयको कुराकानी गर्दाखेरि मैले देखेअनुसार हो भने 18 सालसम्म फागुनसम्म तपाईँका चाहिँ मैले लेखेको यथार्थ हजुर भन्दाखेरि यथार्थ बोल्नु पर्दाखेरि चाहिँ पुष्पकमल दाहालले प्रचण्ड बन्छ, तर राज श्रीपेच लगाउनु भनेको हृदयन्द्रले नै हो, यो लेखेर राख्नुहोस्।
यसरी भारतमा अहिले नरेन्द्र मोदीको सरकार भइराखेको छ, नेपाललाई कतिको प्रभाव पर्छ तपाईँले
राजा फर्किन्छ?
होइन, त्यो विषय म राजनीतिक मान्छे होइन, मलाई थाहा छ, मैले हजुरलाई भनेको छु, मैले यो सालको 2076 सालको भविष्यवाणी सुरुमै गरेको थिएँ, नेपाललाई यसपालि दक्षिण र उत्तर भारत र युरोपियन दबाब आउँछ है, मैले भनेको छु कुरा चाहिँ युरोपियन दबाबमा पर्छ नेपाल, तर हामीले नाकाबन्दी मात्र होइन, अब विभिन्न खालका पीडाहरू सहनुपर्छ, त्यो अवस्था नेपालमा बनिरहेको छ।
कहीँ पनि?
र मेरो आग्रह के हो भने तपाईँ भगवान्लाई मान्नुहुन्न ठिक छ, तर भगवान्लाई नमान्ने मान्छेले भगवान्लाई गाली गर्नु पनि लेखेको छैन, नगर्नुहोस्। यथार्थ के हो, पशुपतिमा गएर तपाईँको 1 रुपियाँको भेटी चढाएर धर्म हुँदैन। धर्म गर्नको लागि मन तनबाट हिमालमा गएर 12 वर्ष तपस्या गर्नुपर्छ, 11 वर्ष तपस्या गर्नुपर्छ, भोग निन्द्रा। तपाईँलाई भन्छु म, तपाईँहरू एकदम गलत हुनुहुन्छ मिडियाका साथीहरू, बमजन जस्ता व्यक्तित्वलाई तपाईँहरूले पापको बाटोमा लिएर गर्नु भएको छ, बमजन अपराधी भन्नुभएको छ, यो गलत कुरा हो। यस्तै यस्तै कुराले गर्दाखेरि देश धरापमा जानेछ, देश सतीले सरापेको होइन, यहाँ कुप्रवृत्तिका मान्छेहरू आएर सरापेको हो र यो देशलाई बदल्ने जिम्मा म लिन्छु, म बदल्छु, म सकारात्मक सोच्दै बनाउँछु, एक एक भविष्यवाणी पुरा बदल्छु, अनि मान्छेलाई विश्वास हुन्छ। र म संसारलाई नेपाल मैले भनेको कुरा मान्छेले हाँसेका छन्, मान्छेलाई मैले तपाईँको चाहिँ 1 लाख डलर कमायो भन्दाखेरि मान्छे हाँसे, ओहो 1 लाख डलर कमाउँछ तैँले भनेर, कमाउँछु म देखाउन सक्छु, म दिन्छन् मान्छेले, पुग्नु पऱ्यो नि त मान्छेले तपाईँको आँखा।
तपाईँले बमजन चाहिँ अब अपराधी होइन भनेर भन्नुभयो नि त तपाईँको साथमा।
म एकछिन म हजुरलाई भन्छु, म सुन्नुहोस्, म हजुरलाई तपाईँ ध्यान दिएर भन्छु, बमजनले गल्ती गरेर तपाईँसँग प्रुफ छ? मान्छेले बोलेर मलाई तपाईँले मलाई हान्नुभयो म भनिदिन्छु, तपाईँले प्रुफ छ? छैन। म भन्छु हजुरलाई, मैले भन्न चाहन्छु है, हस्, जो मान्छे ऊ भनेको धर्मको अनुसायी हो, एउटा धर्मज्ञाता हो, जब उसको लागि धर्ममा तपाईँ किन लिनुहुन्छ, तपाईँ भगवान् महादेवले प्रत्यक्ष रूपमा आएर त मर्दैन त मर्नुहुन्छ कि हुँदैन? मर्छु, यथार्थ मर्छ मान्छे, किनकि धर्मप्रति उसको लगाव छ नि त। बमजमले चाह्यो भने मान्छेले उसले हिँड्दाखेरि भुइँमा ढोक्छन् भने त्यो मान्छेले गएर बलात्कार गर्छ, उसले त चाह्यो भने मलाई यो तिम्रो शरीर दियो भने शरीर दिन्छ नि मान्छेले त, किन दिँदैन, दिन्छ नि। ऊ त उसको ज्ञाता हो नि त, धर्मको पिता हो नि त, उसले त्यो पाप कहिले गर्दैन। यो मान्छेको मूर्खता हो, यो मान्छेको तपाईँको मैले आक्रोश पुगेको होइन, यथार्थ मात्रै बयान गरेको हो। कुनै पनि व्यक्तिले धर्ममा लागेको मान्छेले बलात्कार गर्दै हिँड्दैन, यथार्थ कुरा
पीडित मान्छे चाहिँ के बनावटी मान्छेहरू आए
होइन। बन्न सक्छन् सर, बन्न सक्छन्। मलाई गौशालामा कुटेको छ मान्छेले यथार्थ बोल्दाखेरि हानेका छन्, मैले प्रशासनमा गएर भन्दाखेरि प्रमाण ल्याउनु, मैले प्रमाण कहाँबाट दिने? थिएन मसँग। मैले कुटे खाएँ त, कुटे खाँदा मैले हो नि, हो यथार्थ हो। तर प्रमाण म उहाँ गलत भन्न चाहन्न, तर त्यो धर्मको व्यक्तिले त्यो कुरा चाहिँ गर्न सक्दैन भन्ने त मेरो विचार हो। हजुर,
तर भारतमा त तपाईँको यस्तो भएको छ।
एकछिन भन्नुहोस्, भन्नुहोस्, तपाईँ भन्नुहोस्।
एउटा प्रश्न, यो ज्योतिषलाई हात देखाउनु होइन, चित्त दुखाउनु मात्र भनिन्छ होइन, एउटा भनाइ छ कि वास्तवमा भनेअनुसार सोचेअनुसार केही ज्योतिषलाई हात देखाउनु चित्त दुखाउनु भन्छ क्या, मनमा
सर तपाईँले अहिलेसम्म सुन्नुहोस् सर, म भन्छु एकछिन, 1 मिनट सर। तपाईँले ज्योतिषलाई हात देखाउनु मन दुखाउनु तपाईँको कुरा ठिक छ, तपाईँले कुन कुन ज्योतिषलाई मलाई देखाउनु भन्नु, कुन त्यो ज्योतिषले कहाँ पढेको, कति पढेको, के पढेको र कतिसम्म जान्नेको, उसले भएर कतिसम्म कुरा पुगेको मलाई पहिला भन्नुहोस्। छ छैन? उसको नाम तपाईँले त उसलाई भेट्नुभयो त को कहाँ त थाहा छैन हो। त्यस्तै खालको मान्छेलाई देखाउनुहोस् न। म डाक्टर भन्ने मान्छेलाई गएर देखाउनुहुन्छ भने उपचार हुन्छ हुँदैन नि। डाक्टर मान्छे म हामी जस्तो मान्छेलाई आउनुहोस् न देखाउनु। सात पुस्ताको नाम भनिदिनुहोस्, तपाईँको सात पुस्ता कहाँ जन्म्यो कहाँ भन्नुहोस्, क्षमता मसँग छ सर। यतिकै म यहाँ आएर बोल्दिनँ क्या सर। आत्मविश्वास छ, मनदेखि डर छैन, मनदेखि भित्रबाट ज्ञान छ, भरिएको छु, भित्रबाट जोस छ, अनि आएर बोल्छु मिडिया अगाडि। न मेरो आमा बाउको मलाई इज्जतको डर छैन, परिवारको डर छैन, मलाई जिन्दगीमा जिउनु छैन, नेपाली भएर बाँच्नु छैन। आत्मविश्वास छ, मनदेखि ज्ञान छ, विद्यालय भरिपूर्ण छु, तपस्या गरेको छु, तप छ, भगवान्को शक्तिको दाहिने हात छ, सातवटा माताको शिरमा गएर कवच गरेर बसेको छ, बृहस्पति गएर शिरमा छ, चन्द्रमा गएर दाहिने हातमा छ, राजयोग स्थापित ग्रहमा जन्मेको छु। यही शक्तिले गर्दाखेरि आज म बोलिरहेको छु सर।
सर एउटा क्वेसन, केपी ओलीको
तपाईँ चाहिँ यो हुन्छ नि प्रधानमन्त्री अथवा मन्त्री यस्तो बन्ने
मेरो त्यो सपना छैन हजुर। म मान्छेलाई मानव बनाउन चाहन्छु, दानवलाई मानव बनाउन चाहन्छु, यही चाहन्छ मेरो।
बदल्छु भन्नुहुन्छ, बोलेरै बदल्नुहुन्छ।
होइन, बदलेर किन बदलिँदैन सर? तपाईँको चाहिँ गएर इतिहास पढ्नुहोस् न गएर। कोही मान्छेले अब्राहम लिङ्कनले गएर दाउरा बेच्नेको छोरो प्रधानमन्त्री बन्छ सोचेको थियो? थिएन नि त। इतिहास छ, गएर खोज्नुहोस्। आज एउटा मात्रै रुसको तपाईँको भ्लादिमिर पुटिनको इतिहास खोज्नुहोस्, त्यो मान्छेले कसले सोचेको थियो? बेकरीमा काम गर्थ्यो नि त। यो इतिहास मान्छेको फरक हुन्छ। समय र भाग्य यस्तो चिज हो जुन चिजले छोयो भने मान्छे रातारात करोडपति बन्छ र ढुङ्गा हिरा बन्छ। यो लेखेर राख्नुहोस्।
जस्तो नेपाल 80 सालमा अमेरिका बन्छ भन्नुभयो, यहाँ धेरै क्रिटिकहरू आयो विषयमा।
होइन, मैले त्यो भनेको होइन। मैले नेपाल 2080देखि लिएर 90 सालसम्म विकसित देश बन्छ, तपाईँको 100 सालसम्म एसियाकै नम्बर 1 बन्छ, लेखेर राख्नु।
यही मिडियाहरूमा।
मेरो बानी छैन। जहाँसुकै गरेर उपाएर बोल्नुहोस्, अदालतमा बोल्नुहोस्, जहाँ गएर म यथार्थ बोल्न चाहन्छु। मेरो मनमा पाप छैन, कसैलाई लुटेर मारेर खाऊ भन्ने भावना छैन। धर्मको बाटोमा हिँडेको छु, हो धेरै खाएको छु, भोको कसैले मेरो लुगा माग्छ म लुगा पनि दिन तयार छु, तर मलाई लोभ मोह केही पनि छैन, यथार्थ बोलेको छु। हजुर,
सर एउटा क्वेसन, केपी ओलीको सरकार कहिलेसम्म ढल्छ त फेरि?
होइन, अब त्यो मैले धेरै कुरा भनिसकेको सर, म बारम्बार एउटा कुरा मिडियामा भन्न चाहन्न, मिडियामा छन्।
हस्, धन्यवाद, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। इन्द्र महर्जन अमरजीको जुन यो कार्यक्रम छ, उहाँको यो विश्व कृतिसम्मको यो लामो ऐतिहासिक भनौँ यसलाई, ऐतिहासिक जुन यात्रा थियो, त्यो यात्राको एउटा कार्यक्रममा म पनि सहभागी हुनु पाउँदाखेरि मैले आफूलाई एकदम खुसी भाग्यशाली ठानेको छु। होइन, उहाँको निरन्तर कृतिहरू अगाडि बढ्दै जाओस्, उहाँको जीवनले निरन्तर रूपमा सफलता प्राप्ति गर्दै जाओस्। उहाँसँग भगवान्ले सहानुभूतिदेखि लिएर आत्मनिर्भरतादेखि लिएर आत्मविश्वासको सबै सबै कुरा साथ दिँदै जानु भन्ने कामना गर्न चाहन्छु। ठिक छ,
यस्तो विमोचन कार्यक्रममा पहिलोचोटि हो तपाईँ आउनुभयो?
म पहिलोपटकै हो यो कार्यक्रममा, यस्तो कार्यक्रममा छु। सङ्गीत क्षेत्रको म पहिलो कार्यक्रम हो। हजुर,
जानुहुन्छ नि चलचित्रको यताउता?
होइन, म अब चलचित्र क्षेत्रमा गइरहेको छु, धेरै फिल्डमा म काम गर्छु होइन, किनकि मेरो फिल्ड भनेको प्रत्येक मान्छेको जीवनसँग छ। जस्तै एउटा मान्छे असफल मान्छेको जीवनमा पनि म छु, सफल मान्छेको जीवनमा पनि छु। असफल मान्छेको जीवनमा किन छु भन्दाखेरि कसरी सफल बन्ने भन्ने हिसाबमा छु, र सफल मान्छेको अझ धेरै सफल बन्ने हिसाबमा छु। त्यही भएर मेरो चाहिँ मेरो एउटा तपाईँको ननाइज यो मात्रै फिल्ड हो भन्ने छैन, त्यो सबै फिल्डमा मैले काम गर्ने भएकोले र सङ्गीत भनेको मेरो लागि पनि एउटा प्रिय चिज हो, सबैको लागि प्रिय चिज नै हो। सङ्गीतमा कोही पनि बाँच्न सक्दैन। सङ्गीतमा रुँदाखेरि, हाँस्दाखेरि, हामी रमाउँदाखेरि, नाच्दाखेरि सबै क्षेत्रमा सङ्गीत नै चाहिने भएकोले एउटा अग्रज सङ्गीतकारज्यू, तपाईँको चाहिँ गीतकारज्यूको कार्यक्रममा आउनु पाउँदाखेरि आफू एकदम खुसियाली छु, खुसी छु। हजुर
अर्जुनजी, अब जस्तो अमरजीको साङ्गीतिक भविष्य पनि थोरै हेर्नु अगाडि बस्नु।
हजुर, होइन, अब मैले उहाँको बारेमा बताउनु पर्दाखेरि होइन, समग्रमा उहाँ बुध प्रबल भएको मान्छे हो। बुधले मान्छेको जीवनमा के हो नि, कलाकारिता, राजनीति, व्यवसाय रूपमा स्थापित हुने मान्छेहरूको बुध प्रबल हुन्छ। उहाँको जीवनमा बुध प्रबल भावमा गएर बसेको छ। बुध प्रबल भावमा गएर बसेको कारणले उहाँको साङ्गीतिक जीवन अझ राम्रो छ, तर उचाइ सुन सकेको छैन। किन भन्दाखेरि शनिको दृष्टिमा गएर बुध छ। जब मान्छेको जीवनमा बुधमा गएर शनिको दृष्टि पर्छ, शनि भन्ने बित्तिकै ढिलो, सुस्त, पछाडि हो। त्यो उहाँलाई त शनिको प्रभाव चाहिँ छ र उहाँले शनिको कुप्रभावबाट बच्ने केही उपायहरू जस्तै तपाईँका रत्न धारणदेखि लिएर अरू अन्य माध्यमहरू छन्, त्यही प्रयोग गर्नुपर्छ भन्दिनँ। त्यो माध्यमले अप्नाएर अगाडि बढ्नु भने समग्र उहाँको जीवन राम्रै छ। हजुर,